2079 सालको निर्वाचन अघि एउटा अटोमा हाते माइक बोकेर प्रचारमा हिँड्दा हर्क साम्पाङलाई ठुला भनिएका दलले प्रतिस्पर्धा नै मानेनन्। कारण थियो 2076 को स्थानीय तह उपनिर्वाचन पाएको जम्मा 422 मत र ठुला दलको सङ्गठन। स्वतन्त्र उम्मेद्वारको रूपमा दललाई गाली गरेर 2079 सालको निर्वाचन जितेका साम्पाङले श्रमदान अभियान चलाए। हराउँदै गएको श्रम संस्कृतिलाई पुनः प्रयोगमा ल्याएका साम्पाङ फेसबुक स्ट्याटस र सार्वजनिक अभिव्यक्तिका कारण चर्चामा आइरहे। खासमा धरान उपमहानगरभित्र उनले न मेयर न उपमेयरसँग न वडा अध्यक्षहरूसँग विश्वास बढाउन सके। कहिले पत्रकारलाई दुर्व्यवहार गरेर त कहिले निर्णय र काममा एकलोटी पारामा चल्ने हुँदा उनको काफी आलोचना भइरहेको हुन्छ। तर हर्क भने आफ्नै तालमा हिँडिरहेका छन्। दललाई गाली गरेर सुरु भएको उनको राजनीतिक मेयर निर्वाचित भएको 3 वर्षमै दल निर्माण गर्ने अवस्थामा पुगेका छन्। आफूलाई श्रम संस्कृतिको ब्रान्ड दावी गर्ने साम्पाङले माटो चुनाव चिन्ह लिएर श्रम संस्कृति पार्टी दर्ता गराएका छन्। जेनजी आन्दोलनपछि स्वतन्त्र र वैकल्पिक शक्ति भनिएका दलहरू एक ठाउँमा उभिनुपर्ने आवाज उठिरहेका बेला उनले आफ्नो नेतृत्वमा श्रम संस्कृति पार्टी दर्ता गरे। अन्य अभियन्ताहरू नयाँ दल दर्ताको तयारीमा जुटिरहँदा साम्पाङ आफ्नो पार्टी विस्तारमा लागेका छन्। पार्टी दर्ताको प्रमाणपत्र पाएपछि उनले 17 कार्तिकमा मोरङको लेटाङमा पहिलो सभा गरे। त्यसपछि धरान, तरहरा, सुनसरी र पाँचथरको फिदिममा सभा गरे। आइतबार उनले इलामको माङसेबुङमा पार्टी समिति घोषणा सभा गरे। ती स्थानमा गरिएका सभा मार्फत साम्पाङले ठूलो दललाई स्पष्ट सन्देश दिएका छन्, आफ्नो शक्ति विस्तार हुँदैछ। साम्पाङका सभाहरू कोशी प्रदेशको उत्तर क्षेत्रमा केन्द्रित छन्। जनजाति बाहुल्य रहेको क्षेत्रमा उनका कार्यक्रम केन्द्रित छन्। उनले गरेको आम सभामा स्वतःस्फूर्त रूपमा सयौं मानिस सहभागी भएका छन्। हर्क साम्पाङको क्रेज धरानमा भन्दा बाहिर धेरै छ। राजनैतिक विश्लेषक राजेन्द्र शर्मा भन्छन्, जसले धरान बुझेको छ त्यहाँ कमजोर छ। धरानमा भने साम्पाङको प्रभाव तुलनात्मक रूपमा कमजोर देख्छन् उनी। साम्पाङसँग अहिले ठुला दलसँग असन्तुष्ट र कोशी प्रदेशको पहिचान पक्षधर उभिएको छ। उनले जुन धरातल छ नि त्यो धरातलमा असन्तुष्ट पुराना दलसँग मानिसहरूको समूह छ र पहिचानवादीहरूको समूह छ, तर सैद्धान्तिक विचारले गाइडेड छैन। विचारको गाइडेन्ट नभएको कारणले गर्दा भोलि के भन्ने प्रश्न छ। शर्माले भने समाजवादतिर जाने हो कि साम्यवादतिर जाने हो कि प्रजातान्त्रिक अभ्यासमा खुल्ला समाजतिर जाने हो कि, यी सबै कुरामा उनको अहिलेसम्म स्पष्ट विचार आएको छैन। दल दर्तापछि प्रचार प्रसारमा होमिएका साम्पाङ धरान उपमहानगरपालिकामा भन्दा बढी उनी पार्टीको काममा बढी केन्द्रित भएका छन्। पालिका मेयरको उपस्थितिका विषयमा उपमेयर आइन्द्र विक्रम मेघा बोल्न मान्दैनन्। मेयरको आफ्नो कार्यभार छ, उपमेयरको आफ्नै छ। उनले भने, म नियमित कार्यालयमा छु, उहाँको विषयमा उहाँलाई नै सोध्नुहोला। आइतबार हर्क साम्पाङ इलामको माङसेबुङमा उनले आयोजना गरेको पार्टी समिति घोषणा सभामा स्थानीयको उपस्थिति उल्लेख्य थियो। पार्टीको भेलामा सहभागी भएकाहरूलाई उनले प्रश्न गरे, म त यो देशको लाटो मान्छे हो, तपाईँहरू पनि म जस्तै लाटो बन्न तयार हो? सहभागीहरूले एकै स्वरमा भने हो। उनले औजार बोक्न र पसिनाको क्रान्ति गर्न तयार हो भन्दै प्रश्न गर्दा भिडले हो भन्ने जवाब दियो। त्यसपछि साम्पाङले भने, त्यसो भए तपाईँहरूलाई श्रम संस्कृति पार्टीमा हृदयदेखि स्वागत छ। करिब 40 मिनट बोलेका उनले देश बनाउनका लागि पार्टी खोलेर अघि आएको बताए। यो देश टाठाबाठाहरूले बिगारेको हो। उनले भने, टाठाबाठाहरूले भत्काएको बिगारेको देश तपाईँ हामी जस्ता लाटा मान्छेहरूले बनाउनु पर्छ। हर्क साम्पाङले गर्ने सभाहरूमा मानिस स्वतःस्फूर्त रूपमा सहभागी भइरहेका छन्। अरू पार्टीतिर तेल बाँडेर गाडी पठाएर मान्छे भेला गरेको भन्ने सुनिन्छ, तर हर्क साम्पाङको भेलामा स्वतःस्फूर्त रूपमा मानिस भेला भइरहेका छन्। हर्क साम्पाङको गतिविधि निहालिरहेका भैरव आङ्ला भन्छन्, लेटाङ तरहरा फिदिमको भेलामा सोचेभन्दा धेरै मानिस थिए।
माङसेबुङमा पनि त्यस्तै छ। हर्क साम्पाङले गठन गरेको श्रम संस्कृति पार्टीको सुनसरी, सोलुखुम्बु, ताप्लेजुङ, पाँचथरमा जिल्ला समिति गठन भइरहेको छ। विभिन्न पालिकामा पनि पार्टी समिति गठन भएको छ। मलेसिया, कतार, युएईमा पनि पार्टीको समिति गठन भएको छ। सार्वजनिक भएको 3-4वटा जिल्ला हो। अहिलेसम्म 30-35 जिल्लामा तदस्थ समिति गठन भएको छ। पालिकाहरूमा समिति गठन भइरहेको छ। श्रम संस्कृति पार्टीका महासचिव आरएन राई भन्छन्, जिल्ला र थुप्रै नगरहरूमा समिति गठन भइसक्यो। 7वटै प्रदेशमा हाम्रो अभियन्ताले काम गरिरहनु भएको छ। महासचिव राईका अनुसार तदस्थ समिति गठन भएका पालिका र जिल्लाहरूको विवरण सङ्कलन भइरहेको छ। धेरै ठाउँमा साथीहरू स्वतःस्फूर्त रूपमा जोडिनु भएको छ। उनले भने, मेयर छाडेर चुनाव लड्दैछन् हर्क। दल दर्ता पछि हर्क साम्पाङ पालिकाको कामसँगै पार्टीको सङ्गठन विस्तारमा खटिएका छन्। उनले धरान उपमहानगरपालिकाको मेयरबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरेका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा उनले सुनसरी क्षेत्र नम्बर 1बाट लड्ने तयारी गरेका हुन्। यो क्षेत्र नेकपा एमालेको गढ मानिन्छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट जनता समाजवादी पार्टी नेपालका तर्फबाट अशोक राई निर्वाचित भएका थिए। राईलाई एमाले समर्थन गरेको थियो। श्रम संस्कृति पार्टीका महासचिव राई पार्टी अध्यक्ष समेत रहेका मेयर साम्पाङले सुनसरी 1बाट प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरिरहेको जानकारी दिए। चुनाव लड्नुपर्छ, लोकतान्त्रिक पद्धतिमा प्रतिस्पर्धा गरेर आउने हो। उनले भने, हामी चुनाव लड्नुपर्छ भन्ने लाइनमा छौँ। अध्यक्ष स्वयं पनि चुनाव लड्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ। अब अन्तिम निर्णय चुनावको मनोनयनको बेला थाहा हुन्छ। सामाजिक अभियन्ताका रूपमा काम गरेका साम्पाङले 2079 को स्थानीय चुनावमा 20,821 मत पाएर मेयर पदमा विजयी भएका थिए। त्यसबेला नेपाली काङ्ग्रेसका किशोर राई 16,059 मत प्राप्त गरेका थिए। नेकपा एमालेकी मन्जु भण्डारीले 12,825 मत पाएकी थिइन्। मेयर साम्पाङले चुनाव लड्ने तयारी गरिरहेको सुनसरी 1मा धरान उपमहानगरका 20वटा वडा पर्छन्। बराह क्षेत्र नगरपालिकाका 5वटा र रामधुनी नगरपालिकाका 2 वडा पर्छन्। एमालेको गढ मानिने सुनसरी क्षेत्र नम्बर 1मा 2048मा एमालेबाट मनमोहन अधिकारी, 2051 सालको मध्यावधि चुनावमा लीला श्रेष्ठ सुब्बा, 2056 सालको निर्वाचनमा कुन्ता शर्माले जितेका थिए। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा माओवादीका किरण कुमार राईले जितेका थिए। 2070को दोस्रो संविधान सभा निर्वाचनमा एमालेबाट कृष्ण कुमार राई र 2074मा एमालेकै जयकुमार राई निर्वाचित भएका थिए। 2079मा एमालेको समर्थनमा जसपा नेता अशोक राई निर्वाचित भए। उनी पूर्व एमाले हुन्। धरानका बासिन्दा समेत रहेका विश्लेषक राजेन्द्र शर्मा प्रतिनिधि सभा निर्वाचनका विषयमा अहिले आकलन गर्न नसकिने बताउँछन्। हिजो लौरो चुनाव चिन्ह लिएर उनी उड्दा धरानमा उनले जित्छन् भनेर कसैले पत्याएकै थिएन, तर विविध कारणले उनले चुनाव जिते। अब राष्ट्रिय स्तरको राजनीतिमा उनी होमिँदैछन्। उनले भने, साम्पाङको पार्टीले समानुपातिक भोट धरानभन्दा बाहिरबाट ल्याउँछ। प्रत्यक्ष निर्वाचित हुने सम्भावना भने प्रतिस्पर्धात्मक रहेको उनले बताए। यो 3.5 महिनामा उनले प्रत्यक्ष निर्वाचित हुने जनमत कसरी बनाउलान्, यो एउटा शङ्काकै घेराभित्र छ। उनले भने, चुनाव हो एकै रातमा कहाँबाट कहाँ पुग्छ, त्यो एक किसिमको म्याजिकल रिजल्ट आउन सक्छ। दर्शकवृन्द, तपाईहरूलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ कस्तो लाग्छ? तपाईँको मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। आजको लागि यति नै। फेरि पनि यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।